अदालतले आइसोलेसनमा काम गर्ने होइन, अदालत आइभरी टावरमा रहने होइन, त्यो समाजमा रहने हो। हामीले गरेका काम समाजसम्म जानुपर्छ, आम नागरिकले हामीलाई देख्न, पढ्न, सुन्न सक्नुपर्छ भन्ने हिसाबले।
विषयहरूका सम्बन्धमा हामीले कमन भाइबर ग्रुप बनाएर त्यो सेयर गरिरहेको अवस्था छ। अब हामीले इन्टर्नको सुविधाहरू विभिन्न बाहिरबाट अवलोकन गर्न आउनेहरूलाई उपलब्ध गरिरहेका छौँ। अब त्यस्तै अब नियमित सञ्चार जस्तो हामी अदालतका के अरे सरकारवाला निकायहरूसँग निरन्तर समन्वय र सहकार्यलाई चाहिँ माइनै कामहरू अगाडि बढाइरहेको अवस्था छ। त्यस्तै अब अदालतबाट भएका महत्त्वपूर्ण आदेश फैसलाहरूको सम्बन्धमा प्रवक्ता मार्फत आम सञ्चारका माध्यमहरूलाई जानकारी दिने गरिएको यो यहाँलाई हामीले उपलब्ध गराइरहेका छौँ। यो पनि कार्यक्रम हाम्रो जनआस्था वृद्धि गर्न सूचनाको पहुँचका कुराहरू र त्यसले चाहिँ एउटा सुशासन कायम गर्छ भनेर यो कामहरू हामीले निरन्तर गरिरहेका छौँ। र यसमा अलिकति जस्तो हामीलाई केही नवीनतम हामीले यो के अरे यो पनि हामीलाई नवीनतम हो कि भनेर यहाँहरूलाई राख्दा उपयुक्त हुन्छ भनेर यो राखेको छ। जस्तो यो न्यायमा पहुँच वृद्धि कार्यक्रम अन्तर्गत हामीले चाहिँ निजामती सेवा दिवसको अवसरमा ब्याडमिन्टन प्रतियोगिता चाहिँ गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो पुरस्कृत प्रथम, द्वितीय, तृतीय हुनेहरूले पुरस्कृत जुन राशि रकम थियो त्यो सबै टिमले चाहिँ एउटा न्यायमा पहुँच अभिवृद्धि गर्नको लागि असहाय तथा विपन्न व्यक्तिहरूलाई त्यो रकमबाट केही सहयोग होस् भनेर त्यो कलेक्सन भएको रकम र देउसी भैलो हामीले यही हलमा चाहिँ देउसी भैलो पनि कार्यक्रम गरेका थियौँ। त्योबाट सङ्कलन भएको रकमलाई हामीले वैधानिक कानुन व्यवसायीलाई चाहिँ त्यो जिम्मा लगाएर त्यस्ता असहाय पक्षहरूलाई नक्कल सार्न, दस्तुर तिर्न चाहिँ त्यो सहयोग पुग्ला भनेर हामीले 20,220 रुपियाँ चाहिँ कलेक्सन भएको रहेछ। त्यसमा चाहिँ हामीले उहाँलाई हस्तान्तरण गरिसकेपछि त्यहाँबाट अहिलेसम्म यो 17 जना त्यस्ता व्यक्तिहरूले चाहिँ यो सुविधा लिइसक्नु भएको छ र त्यसमा 4,095 रुपियाँ चाहिँ खर्च भएर हाम्रो 17 जना सेवाग्राहीले त्यस्ता पक्षहरूले चाहिँ यो चाहिँ सुविधा प्राप्त गर्नुभएको अवस्था छ। त्यस्तै वाणिज्य इलाजबाट हेरिने बैंकिङ मुद्दामा प्रतिवादीसँग माग भएको धरोट वा माग भएको जमानत बापतको रकम प्रतिवादीले तारिक बुझाएर जुन जफत गर्नुपर्ने हुन्छ फैसलाले बोलेको, यो आर्थिक वर्षको यो 6 महिनाको अवधिमा हामीले त्यस्तो रकम चाहिँ 1,34,77,080 रुपियाँ सदर स्याह गरेर त्यो चाहिँ राजस्वमा दाखिला गरिसकेको अवस्था छ। अब हामीले त्यो निवेदन गरेँ र यो अदालतबाट यस अदालतबाट सम्पादित काम कारवाहीका सम्बन्धमा अब सञ्चारकर्मीहरूलाई जानकारी उपलब्ध गराउन गरिएका प्रबन्धहरू हामीले यस्तो किसिमको प्रबन्ध गरेका छौँ। त्यो जानकारी छ, त्यही पनि यहाँ मैले यसो राख्न चाहेँ। यस अदालतबाट भएका महत्त्वपूर्ण आदेश फैसलाहरूको जानकारी नियमित रूपमा प्रवक्ता मार्फत गराउने प्रबन्ध गरिएको र प्रवक्ताको फोटो र उहाँको मोबाइल नम्बर सहित हाम्रो अदालतको वेबसाइटमा चाहिँ राखिएको छ। त्यस्तै प्रवक्ता उपलब्ध हुन नसकेमा सूचना अधिकारी मार्फत हामीले त्यस्तो सूचनाहरू उपलब्ध गराउँछौँ र प्रवक्ता र सूचना अधिकारी दुवै उपलब्ध हुन नसकेमा अब त्यो चाहिँ रजिस्ट्रारज्यू मार्फत चाहिँ त्यस्तो जानकारी यो सञ्चार माध्यमहरूलाई हामीले गराउने प्रबन्ध गरिएको छ। र यो अदालतबाट तयार भएका सबै अब चाहिँ फैसला र रिटमा अन्तिम आदेश भएका आदेशहरूलाई 15-15 दिनमा हाम्रो वेबसाइटमा त्यो राखेर त्यसलाई सार्वजनिकरण चाहिँ पनि निरन्तर र नियमित रूपमा गरिरहेका छौँ। र यो अदालतबाट जारी अन्य सूचनाहरू त्यो हामीले वेबसाइटमा राख्ने र सूचना पार्टीमा पनि टाँसेर त्यसलाई पारदर्शिता कायम गर्ने यो चाहिँ प्रबन्ध गरिएको बेहोरा निवेदन गर्दै सहभागिताको लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
पछिल्लो समय अदालतले आफ्नो रणनीतिक योजना मार्फत नै अदालतले गर्ने काम समुदायको जानकारीमा पुग्नुपर्छ। अदालतले आइसोलेसनमा काम गर्ने होइन, अदालत आइभरी टावरमा रहने होइन, त्यो समाजमा रहने हो। हामीले गरेका काम समाजसम्म जानुपर्छ, आम नागरिकले हामीलाई देख्न, पढ्न, सुन्न सक्नुपर्छ भन्ने हिसाबले अघिल्लो वर्षबाट जिम्मेवारी सरेर आएका मुद्दालाई सबै फर्च्योट गर्ने र यस वर्ष दर्ता भएका मुद्दालाई 50% फर्च्योट गर्ने, त्यो एउटा लक्ष्य छ। अब यो लक्ष्यको अर्थ फेरि के पनि जिज्ञासा हुन सक्छ भने अदालतले त मुद्दाको प्रक्रियामा त स्वाभाविक रूपमा समय लिन सक्छ, यसका कार्यविधि पुरा गर्नुपर्ने हुन्छ, प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। अनि यो लक्ष्य मात्र भनेर हुन्छ त? लक्ष्य त्यसरी लक्ष्यको पछाडि दौडिने कुरा हुन्छ, लगतमुखी जस्तो हुँदैन भन्ने प्रश्न पनि आउन सक्छ। त्यसो भन्न खोजेको होइन। हामीले जसरी मुद्दा फर्छौटमा सङ्ख्यात्मक लक्ष्य निर्धारण गरेका छौँ, त्यसै गरेर हामीले यसको न्याय सम्पादनको गुणात्मकता पक्षलाई पनि त्यसै गरेर कायम गर्ने, गुणस्तरीयता हामीले कसरी कायम गर्न सकिन्छ भन्ने पनि हाम्रो लक्ष्य छ। हामीले क्वालिटीमा कम्प्रोमाइज गरेर छिटो छरितो गर्ने भनेर भन्न खोजेको होइन। यसको हामीले चाहिँ न्याय सम्पादनका क्रममा पुरा गर्नुपर्ने कार्यविधिमा हामी सम्झौता गर्न सक्दैनौँ, अनिवार्य रूपमा पुरा गर्छौँ। तर जहाँ अनावश्यक समय लाग्छ ती समयलाई चाहिँ व्यवस्थापकीय सुधारको माध्यमबाट कसरी छिटो छरितो गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसरी लक्ष्य निर्धारण गरेका हौँ। कसरी त भन्दा अघिल्लो वर्षबाट जिम्मेवारी सरिआएका सबै मुद्दा फर्छौट गर्ने र यो वर्ष दर्ता भएका 50%, त्यसको पुस मसान्तसम्मको मोटामोटी पिक्चर हेर्दा कस्तो रहेछ भनेदेखि अघिल्लो वर्षबाट आएको हामीले 60.48% मुद्दा फर्छौट गरेका छौँ, 60.48%, र नयाँ दर्ता भएका 50% पुर्याउनु पर्नेमा 6 महिनामा हामीले 27.00 27% मुद्दा फर्छौट गरेको देखिँदाखेरि हाम्रो टुङ्गो के छ भने हामीले हरेक महिना समीक्षा गर्छौँ। अलिकति मुद्दामा अपेक्षित सुधार हुन सकेन भने हामी दिनौँ जसो साप्ताहिक रूपमा पनि समीक्षा गरिराखेका हुन्छौँ। हामी कार्ययोजना अनुरूप अगाडि बढेका छौँ, हामीले लक्ष्योन्मुख छौँ, हामी जुन बिन्दुमा जसरी अगाडि बढ्नुपर्ने हो त्यो अनुसार बढेका छौँ भन्ने कुरा यो तथ्याङ्कले देखाउँछ। तर मुद्दामा तथ्याङ्कभन्दा बाहेकका कुराहरू पनि केही हुन सक्छ, जुन मैले भने गुणस्तरीयताको कुराहरू तथ्याङ्कले मात्र सबै कुरा कभर नगर्न सक्छ। कतिपय एउटै मुद्दालाई हामीले एक हप्तासम्म लगातार सुनवाई गरेको अवस्था पनि छ, कतिपय कम समय लिने मुद्दा हुन्छ। तर पनि हामीले प्रारम्भमा हेर्ने चाहिँ मुद्दाको डेटा नै हो, त्यो मुद्दाको डेटाले एउटा पिक्चर देखाउँछ, त्योभन्दा अगाडि हामी गएर छलफल गर्न सकिन्छ भन्ने लागेको हो। जुन कुरा अहिले चाहिँ प्रस्तुतिकरणमा सबै कुरा आइसकेको छ। यदि पत्रकार बन्धुहरूलाई कुनै जिज्ञासा छ भने अब कसो भनेदेखि इन्डिभिजुअल मुद्दामा आदेश के भयो, फैसला के भयो भन्ने कुरा त अब हामीले यहाँबाट जवाफै गर्न सक्ने कुरा पो के होला र
जवाब मुद्दामै दिएछ।
मुद्दामै दिएको छ जवाब। नीतिगत हिसाबमा हामीले जुन ढङ्गले काम गरिराखेका छौँ, यहाँहरूको इम्प्रेसन, यहाँहरूले अहिले चाहिँ यहाँहरूको उपस्थिति भनेको हामीलाई सिङ्गो सबै सेवाग्राही, सिङ्गो समुदाय उपस्थिति भन्ने हामीले महसुस गरेका छौँ। के इम्प्रेसन छ, के रेफ्लेक्सन छ र यहाँहरूको क्वेसन, कमेन्ट, अब्जर्भेसन केही छ भने संक्षिप्तमा हामी चाहिँ छलफल गरौँ। त्यसको लागि मैले फ्लोर ओपन गरेको घोषणा गर्छु, निवेदन गर्छु। धन्यवाद। यो मुद्दा दर्ताको सङ्ख्या चाहिँ नि सामान्यतः एउटा फर्मुला हुन्छ। हामीले कसरी अनुमान गर्ने त भन्दाखेरि विगत 3 वर्षको औसत निकालेर त्यसमा 10% थप गर्छ होला योजना कार्यान्वयनले, एउटा फर्मुला बनाएर हामी त्यसो गर्छौँ। अघिल्लै वर्ष पनि देशभरिको मुद्दाको रेसियोमा चाहिँ नि अलिकति वृद्धि भएको भन्ने देखिएको थियो। तर अहिले हामी कहाँ हेर्दाखेरि 6 महिनासम्मको अवधिमा हामीले भनौँ न अनुमान गरेको दर्ता हुन सक्ने अनुमान भनेको 4197 दर्ता हुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ। त्यो फर्मुलाले 5276 दर्ता हुँदाखेरि लगभग 25% भन्दा बढी, लगभग 26% जति बढी मुद्दा दर्ता भएको छ। अब यो कस्तो प्रकृतिका मुद्दा अथवा कसरी बढी भयो भन्ने जस्तो लाग्छ भने यो फेरि एक्चुअली यहाँहरूले रिसर्च गर्नुभयो भने निस्कन सक्छ। मोटामोटी हाम्रो इम्प्रेसनमा हामीले यो फर्मुला मुलुकी ऐन अनि पहिलाको कानुनी व्यवस्थाको सन्दर्भमा बनायौँ। यो संहिताहरू आइसकेपछि जिल्ला अदालतको अधिकार क्षेत्र थप धेरै मुद्दाहरूमा पनि आएको छ। त्यसले गर्दाखेरि जिल्लामै बढी मुद्दा दर्ता भएर पुनरावेदन आउने एउटा त्यो पनि देखिएको छ। अर्को कुरा यो सङ्घीयताको सन्दर्भमा स्थानीय तहहरूले गरेका काम कारबाहीको सम्बन्धमा रिट आउने त्यो पनि धेरै नै सङ्ख्याको देखिएको छ। र सायद रिटका सन्दर्भमा भन्नुपर्दा हामी कहाँ भएको सङ्ख्यात्मक रूपमा ब्लकमा धेरै आएको चाहिँ यो समायोजन सम्बन्धी होला जस्तो लाग्छ। कर्मचारी समायोजन सम्बन्धमा तह नमिलेको, पद नमिलेको र यसका टेक्निकल पाटोबाट गर्दाखेरि कहीँ न कहीँ यो चाहिँ नि सङ्घीयता भन्दै हुनुहुन्थ्यो बादशाहजीले, यो सङ्घीयता रिलेटेड इस्युजहरू धेरै आएको नै देखिन्छ। समायोजनको त मलाई लाग्छ हाम्रो रिटको लगभग 1/4 नै छ कि जस्तो लाग्छ समायोजनको। स्वास्थ्य सेवाको अरू पनि समायोजन नमिलेको कुराहरू छ, धेरै छ, धेरै छ। तर समग्रमा मुद्दाको भनौँ न जस्तो पुनरावेदन पनि रिट पनि वाणिज्यतर्फ पनि धेरै बढेको देखिन्छ। र वाणिज्यतर्फको मुद्दाको कुरा गर्दै हुनुहुन्थ्यो, अब सङ्ख्यात्मक हिसाबले भन्दा वाणिज्यको मुद्दाको मलाई लाग्छ 90% जति त यो चेक अनादर सम्बन्धी छ कि जस्तो लाग्छ, चेक बाउन्सको मुद्दाहरू। त्योदेखि बाहेक अरू अब वाणिज्य इजलासले हेर्ने ऐनले तोकेको दामासाही सम्बन्धी मुद्दाहरू छ केही, अनि मध्यस्थताका मुद्दाहरू छ। त्यसपछि त्यो बैंकिङ कसुर तथा सजाय ऐनले गरेका अब यो चाहिँ ऋण लगानीमा अनियमितता लगायतका धेरै इस्युजहरू यसमा छ। र अगाडि उहाँले भन्नुभयो जस्तो कसरी छुट्नुभयो, हामीले वाणिज्यका मात्र मुद्दाको वाणिज्यको न्याय सम्पादनलाई कसरी प्रभावकारी बनाउने भनेर वाणिज्य हेर्ने सबै न्यायाधीशहरू हामी निरन्तर रूपमा, मलाई लाग्छ 2-3 हप्तामा हामी हरेक 2-3 हप्तामा बसेर रिभ्यू गरिराखेका हुन्छौँ। त्यसपछि वाणिज्य हेर्ने, वाणिज्यमा बढी प्र्याक्टिस गर्ने कानुन व्यवसायी लगायत समग्र सरोकारवालाहरू बसेर हामीले चाहिँ वाणिज्यका मुद्दाको काम कारबाहीको बारेमा छलफल पनि गरेका छौँ। यसले गर्दाखेरि वाणिज्यको काम कारबाहीमा अब डेटाले पनि अलिअलि देखाएको छ, एकरूपता र केही प्रभावकारिता ल्याएको छ। मुख्य कुरा अब वाणिज्य सम्बन्धमा कस्तो भने अलिकति टेक्निकल जस्तो विषय भएको हुनाले प्रोपर रिपोर्टिङ नभएको अथवा बुझ्न नसकेको त्यस्तो छ भने अब हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ, रजिस्ट्रारज्यूहरूसँग सम्पर्क गरेर कतिपय त्यस्तो चाहिँ नि भनौँ न न्युज वर्दी केही कुराहरू छ भने त्यसले लैजाँदाखेरि राम्रै कुरा हुनसक्छ। भाषाजीको कुरा अब बिरै सरले दुईटा कुरा राख्नुभएको छ। एउटा कुरा कस्तो भने मैले फेरि पनि भन्छु, क्वालिटी यहाँहरूले निर्मम ढङ्गले इभ्यालुएसन गरे हुन्छ हामीले गरेका काम कारबाहीको। हामी दाबी साथ भन्न सक्छौँ सङ्ख्याले हामीलाई चाहिँ सन्तोषजनक देखाएको छ। यद्यपि कति भएपछि सन्तोष हुने भन्ने कुराको कुनै सीमा छैन। हामी there is always room for improvement, हामीले अझै कसरी राम्रो गर्ने, अझै कसरी प्रभावकारी बनाउने, हामी हरेक समीक्षामा यही विषयमा छलफल गरेका हुन्छौँ, पृष्ठपोषण सुझाव दिइराखेका हुन्छौँ, त्यसबाट प्रयास गरिराखेका छौँ। त्यति हुँदा पनि सङ्ख्यात्मक हिसाबले हामीले भनौँ न एउटा लक्षणमुख अनि हामी चाहिँ दिशान्मुख छौँ भन्ने मलाई लाग्छ। अनि त्यसमा अब यो चाहिँ नि बाह्य पक्षको भूमिकालाई कसरी व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने भन्ने कुराहरूलाई यो अवश्यम्भावी हो। न्यायाधीशले मात्र चाहेर मुद्दा छिटो, नचाहेर ढिलो भन्ने हुँदैन। न्याय सम्पादन आफैमा अब यो मल्टी स्टेक होल्डरहरूको भूमिकामा निर्भर गर्छ। सबै सरोकारवालाहरूले आफ्नो भूमिका प्रभावकारी ढङ्गले निर्वाह नगरेसम्म हामीले चाहे अनुरूप न्याय सम्पादन गर्न सक्दैनौँ, छिटो छरितो प्रभावकारी बनाउन सक्दैनौँ। त्यस कारणले हामीले नियमित रूपमा सरोकारवालाहरूसँग अन्तर्क्रिया छलफल गरिराखेका हुन्छौँ। मलाई लाग्छ हामीले लगभग आधा दर्जन अथवा त्योभन्दा बढी अन्तर्क्रिया छलफल हामी बारसँग, त्यसपछि अरू सरोकारवालाहरूसँग समन्वय समिति मार्फत हामीले चाहिँ छलफल गरिराखेका छौँ। सरकारी वकिल, विशेष सरकारी वकिल, उच्च सरकारी वकिल कार्यालयसँग हामी नियमित रूपमा औपचारिक रूपमै र के पनि निवेदन गरौँ भने मलाई लाग्छ हामीले 8-10वटा समितिहरू बनाएका छौँ व्यवस्थापकीय ढङ्गले विभिन्न यो कार्यक्षेत्र टिओआर डिफाइन गरेर अनि सबै समितिले सरोकारवालाहरूसँग निरन्तर अन्तर्क्रिया गरेर यसमा हाम्रो चाहिँ एउटा मिटिङ अफ माइन्ड छ। के मिटिङ अफ माइन्ड छ भनेदेखि यसलाई चाहिँ नि एउटा छिटो छरितो प्रभावकारी ढङ्गले लैजाने भन्ने। त्यस कारणले एकदम पटक पटक स्थगित गरेर हामीले चाहिँ नि मुद्दा सुनवाई गर्न नपाएको पनि सायदै होला। हाम्रो एकदमै लामो समय जाने, पेशी नपाउने अथवा अरू कुनै चाहिँ कार्यविधिगत झन्झट सिर्जना भयो भनेर मलाई लाग्छ रजिस्ट्रार साहबले कुनै गुनासो सुन्नु परेको अथवा मुख्य न्यायाधीशकोमा त्यस्तो गुनासो आएको अवस्था छैन। त्यति हुँदाहुँदै पनि जस्तो के भनेदेखि भनौँ न पक्षले कुनै ढङ्गले प्रभाव पार्न खोजेको छ कि भन्ने त्यस्तो छ भने हाम्रो भनौँ न त्यस्तो अनुभव छैन। हामीले एकाध पटक स्थगित भएको कुरालाई नियमावलीले दिएको र अपरिहार्य अवस्था हो भन्ने हिसाबले हो। त्यही पनि अब भनौँ न जस्तो उचित आवश्यक देखेन भने पहिल्यै पटक स्थगित नभएको पनि अवस्था छ, अथवा भनौँ न त्यो रिजनेबल ग्राउन्ड देखियो भने तेस्रो पटक चौथो पटक पनि स्थगित भएको होला। त्यस कारणले गर्दाखेरि इजलास छान्ने अथवा त्यस्तो अवस्था छैन। बहस व्यवस्थापनका सम्बन्धमा पनि हामी पटक पटक छलफल गरिराखेका छौँ। एकदमै व्यवस्थापन गर्न नसकिएको भन्ने त्यस्तो अवस्था पनि छैन। मुद्दाको विषयवस्तुको कारणले कुनै लामो कुनैमा छोटो हुनु चाहिँ स्वाभाविकै हो। फैसला कार्यान्वयनको सन्दर्भमा उहाँले राखेको अर्को जिज्ञासा त्यो वास्तवमा जटिल पेचिलो इस्यु हो। यो भनौँ न हामीले मुद्दाको कार्यबोझको हिसाबले लगभग एक तिहाई देशभरिका मुद्दाको एक तिहाईको कार्यबोझ लिएको र अलिक कम्प्लेक्स खालका मुद्दाहरू भएको हुनाले नि फैसला कार्यान्वयनको पनि ठुलो बोझ हामी मातहत छ। तर हामीले यसलाई अलि प्रभावकारी ढङ्गले बेसिकल्ली हामीले कार्यान्वयन भन्दा नि मोनिटरिङ गर्न कसो गर्न सकिन्छ, निर्देशन कसरी दिन सकिन्छ भन्ने सवालमा श्रीमानको अध्यक्षतामा हो कि मान्य न्यायाधीश माधव पोखरेल श्रीमानकै अध्यक्षतामा हामीले फैसला कार्यान्वयन अनुगमन समिति बनाएर तलबाट डेटाहरू हामीले मागिराखेका छौँ, तथ्याङ्कहरू, अनि कसरी इनिसिएसन लिइरहनु भएको छ त्यसलाई हामीले अनुगमन गरिराखेका छौँ। आवश्यकता अनुसार हामीले निर्देशन दिने र त्यसलाई चाहिँ फैसला कार्यान्वयन, अब रियल जस्टिस त फैसला कार्यान्वयन भएपछि हुने भएको हुनाले अनुभूति दिलाउन के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले आफ्नो तर्फबाट काम गरिराखेका छौँ। अब यो रह्यो कुरा चाहिँ नि यो बिचौलिया घुसपैठ यस्तो कुरा चाहिँ छ, यो हो के भन्ने कुरा पनि अलिक गाह्रो हो। हामीले कसरी चाहिँ नि यसलाई भनौँ न यो किन यो प्रश्न पटक पटक उठिराखेको छ भन्ने कुरालाई अलि संवेदनशील ढङ्गले हेरेका छौँ। जस्तो बेसिकल्ली मुद्दाको पक्ष बाहेक अनावश्यक पक्षहरू अदालतमा प्रवेश गर्न नसकुन् भन्ने हिसाबले प्रवेश पासलाई अब सरोकारवाला व्यक्ति मात्र आउन सक्ने ढङ्गले प्रवेश पासको व्यवस्था मिलाइएको छ। त्यसबाट अनावश्यक पक्षहरूलाई प्रवेश नहोस् भन्नेतर्फ। अब त्यस्तै भनौँ न हामीलाई अहिले सबै श्रीमानहरूले हामी बेला बेलामा रिभ्यू गर्छौँ, फिडब्याक गर्छौँ। कज लिस्ट निस्किसकेपछि मोबाइल बन्द गर्दाखेरि अनावश्यक रूपमा हामीले रिसिभ गर्न पर्ने कल पनि आउँदैन, हामीले कुनै इन्फर्मेसन दिनुपर्ने अवस्था पनि हुँदैन। त्यसले पनि एक खालको सहजता सबैलाई क्रिएट गरेको छ। त्योदेखि बाहेक अन्य खालको अन्ड्यु इन्फ्लुएन्सका कुनै हामीले चाहिँ भनौँ न अनुभव हामीसँग छैन। स्वाभाविक रूपमा यो चाहिँ नि एउटा फेयर प्रोसेसबाट अगाडि गएको हामीले देखेका छौँ।
एउटा थियो नि बेन्च सपिङ होला, अहिले त्यस्तो समस्या जस्तो लाग्दैन। दुईचोटि सहज ढङ्गले पेशी स्थगित गर्नु दिएछ, तेस्रो चोटिदेखि चाहिँ एकदमै कि बिरामी परेर अस्पताल बसेको, कि क्रियामा बसेको, कि देश बाहिर गएको, यो अवस्थामा मात्रै दिएछ, त्योभन्दा बढी दिएको छैन कुनै बेन्चले पनि। त्यसले गर्दा बेन्च सपिङको अवस्था अहिले धेरै न्यून छ।
होइन, सायद भनौँ न जस्तो यसलाई दुइटै पाटोबाट हेर्नुपर्छ। अब अलिकति भने जस्तो भएन भने मान्छेले भनेको नि हुन सक्ला, अथवा एकदमै त्यस्तो हुँदै नभइकन 100% यसो भन्यो भनेर हामीले पुरै रुल आउट गर्न पनि गाह्रो होला। तर कुरा के भनेदेखि जिल्लाको हकमा र यहाँको हकमा फरक छ। यहाँको हकमा कस्तो भने अब यो हामीले जति सिस्टममा लग्यौँ नि मुद्दाको कारवाही प्रक्रियालाई, जस्तो यहाँबाट आदेश भयो, अब भनौँ न पक्ष पछि नलागेसम्म आदेश गएन भने त्यहाँनिर अनियमितताको सम्भावना हुन्छ। त्यस कारणले त्यसलाई प्रम्प्ट फलोअप भयो र प्रक्रियाबाट गयो भनेदेखि अनियमितताको सम्भावनै हुन्न, हामीले सिस्टमबाट सम्बोधन गर्ने हो। जिल्लामा यस्ता कुरा सुनेको सन्दर्भमा म यहाँ आइसकेपछि मैले मातहतका सबै जिल्लामा रजिस्ट्रारज्यू म गएर सबै न्यायाधीशज्यूहरूसँग बसेर छलफल गरेँ। हामीले के भनेका छौँ भने नि, जस्तो जिल्लामा न्यायाधीशलाई मुद्दाको जिम्मै लागेको हुन्छ, मुद्दा बाँडफाँड गरेर, जस्तो हामी कहाँ त भोलि कुन मुद्दा पर्छ हामीलाई थाहा हुँदैन नि, जिल्लामा त न्यायाधीशको जिम्मामा मुद्दा भएको हुनाले त्यो मुद्दाको काम कारबाहीको बारेमा 100% जिम्मेवार न्यायाधीश हुनुपर्छ। मुद्दाको काम कारबाहीको बारेमा फैसला मात्र होइन, प्रक्रियाको बारेमा पनि उहाँले जिम्मा लिनुपर्छ र एउटा चाहिँ रुटिन जस्तो कार्ययोजना बनाएर आफ्नो आफ्नो जिम्मामा रहेका मुद्दाहरूको काम कारबाही के भएको छ भनेर नियमित अनुगमन गर्दाखेरि चाहिँ नि अब यो सम्भावना रहँदैन। त्यो कुरामा श्रीमानहरूले पनि अब फाँटको काम कति गर्ने कति नगर्ने कसो हो भन्ने जस्तो एउटा दुविधा जस्तो नै थियो। अब जिम्मा लिइसकेपछि त्यस्तो अवस्था छैन भन्ने हिसाबले त्यो चाहिँ नि धेरै हदसम्म सम्बोधन भएको छ भन्ने मलाई लाग्छ। न्यायाधीशले त्यो जिम्मेवारी वहन गर्दा साथ त्यो चाहिँ नि सम्बोधन हुन्छ। यो न्यायपालिका र जुडिसियरीको रिलेसनमा सायद धेरै थेसिस लेख्न सकिन्छ होला। अब यो धेरै अनुसन्धानको विषय हुन सक्ला। एउटै कुरा कस्तो भनेदेखि एक्सट्रिम पोइन्टबाट अब भनौँ न हामीले सुधार गर्नुपर्ने, हामी जे छौँ ठिक छौँ भन्ने कुरा होइन भन्ने कुरामा त विवाद छैन, सुधारका सम्भावनाहरू हुन सक्छन्। बेसिकल्ली कस्तो भनेदेखि दुई तिनवटा कुरा धेरै कन्फ्युज जस्तो देखिन्छ कि एउटा कुरा अब तथ्यलाई अब जुन ढङ्गले कुन स्रोतले दिन्छ कसरी पढिन्छ, फैसला त हामी पढ्छौँ नि, अब हामीले सधैँ त्यही काम गरेकाले नि बुझ्न नसकेर 10 पटक पढेर यसो होला भनेर एउटा निष्कर्ष निकाल्छौँ। अब मिडियाले फेला पार्यो, अब क्विक फेला पार्यो, एउटा अर्थ लायो लेखिदिइहाल्यो, अलिक तथ्यको चाहिँ नि गहिराइमा नपुगिकन आएको हो कि भन्ने कतिपय कुराहरू हुन्छ। त्यसलाई विश्लेषण गर्ने सायद त्यसमा एउटा लिमिटेसन हुन्छ होला कि अब अर्कोले लेख्नुभन्दा अगाडि भर्खरै दिन पाए नयाँ फ्रेस केही हुन्छ भन्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरि अलि तथ्यलाई कन्फर्म गरेर होइन, अब सबै विषयको विशेषज्ञ सबै हुन सक्दैन नि, अब जेनरालिस्ट हो, मलाई थाहा छ पत्रकार भनेको जेनरालिस्ट हुँदा हुँदै नि कतिपय कुराहरू अब त्यसको भनौँ न अलि स्पेसलाइजेसन गरेकोसँग रेफरेन्स लिएर तथ्यको सन्दर्भमा चाहिँ अलिकति कन्फर्म हुन जरुरी होला। र अर्को एउटा कुरा कस्तो भनेदेखि विचाराधीन मुद्दामा पनि भनौँ न अब संयमित भएर सन्तुलित हिसाबले मिडियामा आएको कुराले त अब त्यति असर नहोला, तर अब एउटा चाहिँ धारणा बन्ने हिसाबले आयो भने असहज हुन्छ कि भन्ने यो कुराहरू अब यो थाहा छ। यो चाहिँ नि भनौँ न अब के गर्नु हुने के गर्नु नहुने, यसको लिमिटेसन कति हुने भन्ने कुरा त अब मिडियालाई थाहा नहुने भन्ने कहाँ हुन्छ। मैले के चाहिँ फेरि पनि निवेदन गर्छु भनेदेखि हामीले गरेका काम कारबाहीहरूको एउटा रेफ्लेक्सन, एउटा इम्प्रेसन यहाँहरू मार्फत हामीले पाउने हो। त्यस कारणले गर्दाखेरि हामीले गरेका कामहरू यहाँहरूलाई भन्न सकेनौँ भने, बुझाउन सकेनौँ भने, सही ढङ्गले सन्देश प्रवाह हुन सकेन भने अब त्यो न्यायपालिकाप्रतिको काम कारबाही सम्बन्धी इम्प्रेसन रेफ्लेक्सन सही ढङ्गले नहुन सक्छ। त्यस कारणले हाम्रा काम कारबाही समुदायसम्म पुर्याइदिने एउटा चाहिँ माध्यमको रूपमा हामीहरूले यहाँहरूलाई आमन्त्रण गरेका हौँ।